अमेरिकाले सन् 2001 पछि विश्वका कम्तीमा 10 देशमा बमबारी तथा सैन्य कारवाही गरेको र यसमा करिब 8 ट्रिलियन अमेरिकी डलर खर्च भएको सार्वजनिक भएको छ। अल जजिराले प्रकाशित विश्लेषण अनुसार 2 दशकभन्दा बढी समयदेखि अमेरिकी विदेश नीति सैन्य हस्तक्षेपमुखी बन्दै गएको देखिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले महँगा विदेशी युद्ध अन्त्य गर्ने बाचा गरे पनि इजरायलसँग मिलेर इरानमाथि ठूलो सैन्य आक्रमण सुरु गरेपछि पुरानै रणनीति दोहोरिएको विश्लेषणमा उल्लेख छ। यसअघि पनि विभिन्न राष्ट्रपतिहरूले अमेरिकी रणनीतिक स्वार्थका लागि सैन्य शक्ति प्रयोग गर्दै आएको तथ्य औँल्याइएको छ। सेप्टेम्बर 11, 2001मा हमलापछि तत्कालीन राष्ट्रपति जर्ज डब्ल्यू बुशले घोषणा गरेको वार अन टेररले अमेरिकी विदेश नीतिको दिशा नै बदलिदियो। त्यसपछि अमेरिका 3वटा पूर्ण युद्धमा संलग्न भयो भने ड्रोन आक्रमणदेखि प्रत्यक्ष आक्रमणसम्मका कारवाही मार्फत कम्तीमा 10 देशमा बमबारी गरिएको बताइएको छ। ब्राउन विश्वविद्यालयको वाटसन इन्स्टिच्युटको अध्ययन अनुसार 2001 यताका अमेरिकी नेतृत्वका युद्धबाट अफगानिस्तान, पाकिस्तान, इराक, सिरिया, यमन लगायत क्षेत्रमा करिब 9,40,000 मानिसको प्रत्यक्ष मृत्यु भएको छ। खाद्य अभाव, स्वास्थ्य सेवा अभाव वा युद्धजन्य रोगका कारण भएका अप्रत्यक्ष मृत्यु यसमा समावेश छैनन्। अध्ययनले अमेरिकाले हालसम्म करिब 5.8 ट्रिलियन डलर खर्च गरिसकेको जनाएको छ। यसमा रक्षा विभागको 2.1 ट्रिलियन, होमल्यान्ड सेक्युरिटीको 1.1 ट्रिलियन, रक्षा बजेट वृद्धि 884 अर्ब, पूर्व सैनिक उपचारमा 465 अर्ब र युद्धका लागि लिएका ऋणको ब्याजमा करिब 1 ट्रिलियन डलर समावेश छ। आगामी 30 वर्षमा पूर्व सैनिकको स्वास्थ्य सेवामा थप 2.2 ट्रिलियन डलर खर्च हुन सक्ने अनुमान गरिएको छ। यसरी 2001 पछिका अमेरिकी युद्धहरूको कुल लागत करिब 8 ट्रिलियन डलरसम्म पुग्ने देखिन्छ। 9/11को प्रत्यक्ष प्रतिक्रिया स्वरूप अमेरिकाले 7 अक्टोबर 2001मा अफगानिस्तानमा अपरेसन एन्ड्युरिङ फ्रिडम सुरु गरेको थियो। प्रारम्भिक चरणमा तालिबान सरकार केही हप्तामै ढल्यो, तर विद्रोही समूहहरूको प्रतिरोध लामो समयसम्म जारी रह्यो। यो युद्ध 20 वर्षसम्म 4 राष्ट्रपतिको कार्यकाल पार गर्दै अमेरिकाको इतिहासकै सबैभन्दा लामो युद्ध बन्यो। सन् 2021मा अमेरिकी फौज फिर्ता भएपछि तालिबान पुनः सत्तामा फर्कियो। ब्राउन विश्वविद्यालयको कस्ट अफ वार परियोजना अनुसार यस युद्धबाट प्रत्यक्ष रूपमा करिब 2,41,000 मानिस मारिएका थिए। युद्धको लागत अमेरिकाका लागि करिब 2.26 ट्रिलियन डलर पुगेको अनुमान छ। यता 20 मार्च 2003मा बुश प्रशासनले इराकका राष्ट्रपति सद्दाम हुसेनसँग व्यापक विनाशका हतियार रहेको दावी गर्दै दोस्रो ठूलो युद्ध सुरु गर्यो। पछि उक्त दावी गलत साबित भयो। मे 1, 2003मा मिसन अकम्प्लिस्ड घोषणा गरिए पनि त्यसपछि इराकमा हिंसा, शक्ति शून्यता र आइएसआइएसको उदयले स्थिति झन जटिल बनायो। अन्तत 2011मा अमेरिकी लडाकु सेना फिर्ता गरियो। औपचारिक युद्ध घोषणा नगरे पनि अमेरिकाले पाकिस्तान, सोमालिया र यमनमा ड्रोन तथा हवाई आक्रमण तीव्र बनायो। सन् 2000को मध्यदेखि सीआईएले पाकिस्तान अफगान सीमावर्ती क्षेत्रमा अल कायदा र तालिबान लक्षित ड्रोन आक्रमण सुरु गरेको थियो, जसलाई पछि राष्ट्रपति बराक ओबामाले उल्लेख्य रूपमा विस्तार गरे। यसैबीच सोमालियामा अल शबाबसँग जोडिएको समूहहरू र यमनमा अल कायदा विरुद्ध अमेरिकी मिसाइल तथा ड्रोन आक्रमण जारी रह्यो। सन् 2011मा लिबियाली नेता मुअम्मर गद्दाफी विरुद्धको विद्रोहका बेला अमेरिका नेटो नेतृत्वको हस्तक्षेपमा सहभागी भयो। नो फ्लाई जोन लागू गर्न अमेरिकी हवाई र मिसाइल आक्रमण गरियो। गद्दाफी मारिएपछि लिबिया दीर्घकालीन अस्थिरतामा फस्यो। सन् 2014 पछि अमेरिका सिरियाली युद्धमा आइएसआइएललाई परास्त गर्ने लक्ष्यसहित प्रवेश गर्यो। इराकमा सुरु गरिएको अभियानलाई विस्तार गर्दै सिरियामा निरन्तर हवाई आक्रमण र स्थानीय बललाई समर्थन दियो। इराकमा पनि अमेरिकी सेना आइएसआइएलका अवशेष विरुद्ध सक्रिय रह्यो र सन् 2020मा ट्रम्पको आदेशमा इरानी जनरल कासिम सुलेमानी मारिएका थिए। 2 दशकभन्दा बढी समयदेखि जारी अमेरिकी सैन्य हस्तक्षेपले मानवीय क्षति मात्र होइन, अभूतपूर्व आर्थिक बोझ पनि सृजना गरेको विश्लेषणले देखाएको छ। अमेरिकी प्रशासनहरू बदलिँदा रणनीतिक भाषा फेरिए पनि सैन्य शक्ति प्रयोग गर्ने प्रवृत्ति भने निरन्तर कायम रहेको टिप्पणी गरिएको छ।